उनी हुन् डडेलधुराकी पवित्रा शाक्य, जसलाई अहिले सबैले मिस पबी भनेर चिन्छन्। सामाजिक सञ्जाल टिकटक मार्फत चर्चामा आएकी उनी बैतडीको घटालथान मन्दिर जाँदै गर्दा उनले पोस्ट गरेको जम्मा 20 सेकेन्डको डोटेली भाषाको भिडियोले भाइरल बनेपछि उनको जीवन नै बदलिएको छ। हिँड्दा हिँड्दा मेरा खुट्टा थाकिगया भन्ने साधारण वाक्यले लाखौँ मानिसलाई आकर्षित गरेको थियो। त्यसपछि उनले निरन्तर डोटेली भाषामा टिकटक बनाउन थालिन्। उक्त भिडियोपछि उनले भने फर्केर पछाडि हेर्नु परेको छैन। 26 वर्षीय यी मिस पबीले अहिले म्युजिक भिडियो, धारावाहिक श्रृङ्खलादेखि विज्ञापनसम्म हुँदै कमेडी सो र अहिले ठुलो पर्दा चलचित्रमा समेत अभिनय गरिसकेकी छिन्। सुरुमा गाउँको सामान्य जीवन, घाँस दाउरा, पशु चौपाया देखाउने भिडियोमा पोस्ट गर्ने उनले बिस्तारै मनोरञ्जन र सन्देशमूलक भिडियो बनाउन थालिन्। 2079को जनप्रतिनिधि सभाको चुनावमा सागर ढकाललाई सपोर्ट गरेर उनी झन् चर्चित बनिन्। त्यति बेला सागर र उनको विवाहको हल्ला समेत चलेको थियो। एउटा विकट गाउँबाट आएकी पवित्रा शाक्य मिस पबीले अहिले 100 जति म्युजिक भिडियोमा अभिनय गरिसकेकी छन्। त्यति मात्र होइन, रियालिटी सो कमेडी दरबारमा समेत उनले आफ्नो प्रस्तुति दिइरहेकी छन्। त्यस्तै चलचित्रहरूमा समेत उनले अभिनय गरेकी छन्। टिकटकले उनलाई देशभर मात्र नभएर विदेशमा समेत नेपाली माझ उनलाई चिनाएको छ। धेरैले डोटेली भाषा मिठो लाग्ने भन्दै प्रशंसा गर्दा आफ्नो संस्कृतिप्रति गर्व बढेको उनी बताउँछिन्। हालै मात्र रिलिज हुन लागेको माग्ने राजामा एक सर्ट लिनका लागि 500 टक लग्दा उनलाई उक्त चलचित्रबाट हटाएको भन्दै चर्चा चलेको थियो। हाल उनी विभिन्न कार्यक्रममा सहभागी हुने सुटिङमा व्यस्त जीवन बिताइरहेकी छन्। डोटीको एक गाउँबाट आएकी पवित्रा शाक्य अहिले मिस पबी बनेकी छन्। बारम्बार चर्चामा आउने उनको विवाहको कुरा पनि उनले आफै डिभोर्सी हुँ भनेर खुलाएकी छन्। लोकप्रियता र चुनौती दुवैमा जुधिरहेकी मिस पबीलाई भविष्यमा अझ ठुलो सफलताको अपेक्षा रहेको छ।